तपाईँको त्यो अघिको डिटेल पनि हामीलाई तपाईँले छोडिदिनुपर्छ र पछि हामी शिलामा यहाँ सबैको पैसा हामी लेख्छौँ। लेख्दाखेरि अब यहाँहरूले दार्चुलालाई पनि यहाँ हामीलाई पनि पठाइदिनु भयो, यो धरानको दार्चुला पनि हो, त्यसको लागि अत्यन्त धन्यवाद छ। यो चाहिँ अत्यन्तै ठुलो रकम हो भन्ने लाग्छ मलाई। हामीलाई 10 रुपियाँदेखि माथि सहयोग गरिदिनुहोस् भनेका थियौँ र मिडिया।
आफन्तजनहरू हाम्रो कोही छोरी पर्नुहुन्छ, कोही ज्वाइँ पर्नुहुन्छ, कोही ज्वाइँहरू, कोही भान्जीहरू पर्नुहुन्छ। उहाँहरूले पठाउनु भएको विवरण चाहिँ म यहाँ वाचन गर्न अनुमति चाहन्छु।
धन्यवाद।
र धरान 19 घर भई हाल बेलायतमा रहनुभएको श्रीमान चन्द्र राई र श्रीमती भगवती राईबाट रु 50,000 पठाउनु भएको छ। त्यसमा रु 5,000 खाजा खर्च गरेर उहाँ दुईजनाबाट 55,000। त्यसै गरेर धरान 15 घर भई हाल उहाँ पनि बेलायतबाट श्रीमान कृष्ण राई र श्रीमती इच्छा राईबाट पनि रु 50,000, उहाँहरूबाट पनि खाजा खर्च यहाँ काम गर्नुभयो, त्यो भएर खाजा खर्च बाबत रु 5,000। र त्यसै गरेर नम्बर 3 मा खोटाङ जिल्ला सालाम्बुङ भई हाल उहाँ पनि बेलायतमा बस्नुहुन्छ। उहाँहरू श्रीमान भगत राई र श्रीमती सावित्री राईबाट पनि रु 50,000 र खाजा खर्च बापत रु 5,000 गरेर जम्मा यो पुल निर्माणको लागि उहाँहरू तिनजनाबाट जनै 50-50 हजार गरेर 1,50,000 र खाजा खर्च बापत उहाँहरू तिनै जोडीबाट 5-5 हजारको दरले रु 15,000 गरेर रु 1,65,000 रुपियाँ हामीले यहाँ लिएर आएका छौँ र सो हस्तान्तरण गर्न गइरहेका छौँ। र उहाँहरू दाताहरूलाई म हार्दिक मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस श्रम महाअभियानमा कसैले नैतिक, कसैले आर्थिक, कसैले भौतिक रूपमा देशभर यो अभियान चलिरहेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो रकम प्रदान गरिदिनु हुनको लागि मेरो नातिनी वर्ता खिम्बुले राईलाई र यो रकम ग्रहण गरिदिनु होला म यस धरान उपमहानगर वडा नम्बर 4 का पूर्व वडाध्यक्ष धनबहादुर नाचिङलाई हार्दिक अनुरोध गर्दछु। र उहाँले महानुभावलाई नमस्कार। विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर 4 का पूर्व वडाध्यक्ष आदरणीय धनबहादुर नाछिरिङ राई सेवा नमस्कार, जय माटो भन्न चाहन्छु। र मेरो नाम चाहिँ धनबहादुर खिम्बुले राई, पुर्खाको घर भोजपुर, हाल चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 16 मा बस्छु।
म चाहिँ नमस्कार सबैजनामा, वर्ता राई, धरान 10 नारायणचोक।
ए धरानै हुनुहुन्छ।
हामी कोपा नातिनी हौँ।
ए
र आज एकदम यहाँ नयाँ दृश्य लागेकोमा हुन्छ, पहाडमै जन्मेको भए पनि हामीले चाहिँ धरान भनेपछि सुगम भन्ने हामी सोच्थ्यौँ होइन।
हजुर हो,
अब धरान चाहिँ धेरै सुगम छ भन्ने सोच्थ्यौँ, तर आज यहाँ आएर हेर्दाखेरि निकै नै दुर्गमै हो जस्तो लागेको छ।
विकासशील।
र यो दुर्गमलाई सुगम बनाउने काममा हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय हर्क साम्पाङ राईज्यूको भिजनबाट श्रम महाअभियान चलिरहेको छ। र सो सन्दर्भमा उहाँको भिजनलाई मन पराएर हामी स्वयंलाई पनि मन परेको छ र कैयौँ देश विदेशमा रहनुभएका महानुभावहरूलाई पनि मन परेको छ। सो अभियानको क्रममा हामी यहाँ तल दार्चुलाको लागि, नेपालको पश्चिम दार्चुलाको लागि पनि 1,50,000 पैसा त्यहाँ ग्रिन टी अगाडि हाम्रो सचिवालयको अफिसमा बुझाएर आयौँ। र यहाँ पनि आदरणीय धनबहादुर नाछिरिङ राईको नेतृत्वमा बनिरहेको यो यतापट्टि धरान उपमहानगरपालिका वडा नम्बर 13 र 14 र 13 यतापट्टि पर्दो रहेछ।
14 र 13, 14 13
भनेपछि यतापट्टि चाहिँ 4को यो खोलामा, यो चाहिँ सेउती खोलाको चाहिँ एउटा पहिल्यै बनेको पुल रहेछ।
4 विकट जुवाने।
यो अलिकति यसलाई चाहिँ पुनः रेट्रोफिटिङ गरेर पुनः यसलाई चाहिँ अलिकति मजबुत बनाउने किसिमले बनाउनु भएको रहेछ। उहाँको चाहिँ सामाजिक सञ्जालमा पनि हामीले हेरेका थियौँ, यस्तो यस्तो गर्दैछौँ है, हामी अलिकति राम्रो मजबुत बनाउँछौँ भन्ने कुरा पनि उहाँको फेसबुकबाट पनि हेऱ्यौँ। यो सोही कुरा चाहिँ हाम्रा वडाध्यक्ष हुँदा पनि धेरै कामहरू गर्नुभएको छ, हामीले देखिरहेका छौँ, सञ्जालमा पनि देखिरहेका छौँ र अहिले पनि यो गर्दै हुनुहुन्छ। यसको लागि उहाँले आफ्नो व्यक्तिगत फाइदाको लागि भन्दा भावी पुस्ताको लागि एउटा ठुलो एउटा इतिहासमा स्वर्ण अक्षरले नाम लेखिनेछ। आर्थिक सहयोग त केही होला, तर आफ्नो दत्त चित्त भएर भौतिक रूपमा यति खटेर गर्नुभएको छ। यहाँ निकै उमेर पाएको पनि देखिनु भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद, खट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ र आभारी छौँ।
गरिरहनु भएको छ धन्यवाद।
ल, मेरो तर्फबाट यति नै हो र आगामी कार्यक्रमहरू पनि हामी यसै गरी जोडिन पाइयोस् भनेर चाहिँ के अरे आशा गर्दै, खुसी व्यक्त गर्दै हामीले यो सानो रकम हस्तान्तरण गरेका छौँ र उहाँ दाताहरूलाई पनि पुनः धन्यवाद दिँदै हस् त, नमस्कार।
हुन्छ, धन्यवाद। म केही कुरा राख्नु पऱ्यो, तपाईँले बुझिदिनु पऱ्यो है।
हस् हस्
मेरो आज हिजो बिहानको सन्दर्भ, यो रड ल्याउनु पर्ने थियो, हामीसँग पैसा आएको थिएन। अनि म तल र माथि गरिरहेको थिएँ, गर्दाखेरि चाहिँ त्यो मेरो घर र त्यो माथि बस्ने ग्रिन टीसम्ममा चाहिँ नेटहरू पक्रिरहन्छ क्या।
हजुर
अनि माथि आएँ, चिया पनि खाएँ, अब रड लिएर जानुपर्ने मान्छे पनि भन्दैछु रडको टुङ्गो लागेको छैन, माडेले फेरि एकछिन पनि बाँकी दिँदैन होइन, माडेकोमा पैसा।
दिँदैन।
अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि भइरहेको बेला ठ्याक्कै उहाँले के अरे म्यासेन्जरमा कल गर्नुभयो क्या।
हजुर
कल गरेर यति पैसा आएको छ भन्न बित्तिकै मलाई के आँट भने म भोलि दिन्छु होइन, भोलि म पैसा तिर्छु, आज चाहिँ लान्छु भनेर बाटो एउटा खुल्यो।
हजुर हजुर
अत्यन्तै खुसी लागेको छ। यति यो पैसाहरू तपाईँहरूले पठाइदिइरहनु भएको छ, यो चाहिँ हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो।
हजुर
र त्यो देश विदेशमा बस्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। योसँग हामीले अहिलेसम्म 2,55,000 अस्ति आएको थियो भने चाहिँ 70 2,20,000 रुपियाँ पैसा चाहिँ आइसक्यो।
हजुर
2,20,000 अनि 10,000 मलाई एउटा उमा पनि म्यासेन्जरमा हालिरहेको देख्नु भएको थियो, त्यो गर्दा 2,80,000 पैसा चाहिँ हामीले सुरु गरेदेखि भनेको आज 5 दिन जति भयो हामीले प्राप्त गरिसकेका छौँ।
हजुर
अनि यो पैसा हाम्रो लागि एकदम ठुलो कुरा रहन्छ। अब हामीले प्रोजेक्ट चाहिँ 50 लाख समथिङको छ। हामी यताबाट अब 400 थान जाली 200 थान यता जाली कस्छौँ भने यता 100 थान, यता 100 थान, यता 100 थान गर्दाखेरि झन्डै हामीले त्यही 400 थान जति जाली कस्नुपर्छ। जाली किन्न मात्रै 20 लाख जति लाग्छ।
हजुर हजुर
हामीले सम्बन्धित सरकारी कार्यालयहरूमा पनि भनेको छौँ भन्न चाहिँ, तर उहाँहरूले अब कतिपय कुराहरू चाहिँ कार्यान्वयन गर्ला या नगर्ला त्यो थाहा छैन।
हजुर
तर पनि यो देश विदेशमा रहेर बसेर सामाजिक सञ्जालबाट हाम्रो काम कुराहरूलाई हेरेर यहाँहरूले जुन खालको खाइ नखाई आफ्नो घाँस काटेर यहाँहरूले हामीलाई पठाइदिनु भएको छ, धन्यवाद तपाईँहरूलाई सम्पूर्ण टिमलाई।
हजुर हो हजुर हस् हस्
र धरानबाट आउनुहुने बहिनी र मेरो मिज्यू इटलीबाट आउनुहुने उहाँलाई पनि धन्यवाद, उहाँ साथ दिनुहुने सहयोगी मित्रलाई धन्यवाद छ। यो इन्टायर टिम, यो चाहिँ आज मैले थाप्न चाहिँ नहुन्थ्यो, यहाँ कोषाध्यक्ष आज माथि गाउँको हुनुहुन्छ, उहाँले टाढा पनि हामीले जानकारी पनि दिउँ न, त्यो भएर मैले लिएँ यो पैसा चाहिँ।
हजुर हजुर हजुर
तर हाम्रो रडको पैसा तिर्नलाई आज बेलुकै तिरिहाल्नुपर्ने अवस्था भएको हुनाले हामी हिसाब राख्छौँ, रेकर्ड राख्छौँ।
हजुर हजुर
यो मार्फत तपाईँहरूले सुनेर बुझेर पठाइदिनु भयो। अब यो कतिपय यो खाजा नास्ताको खर्चलाई हामी सकभर अझै मिनिमाइज गर्छौँ, किनभने हाम्रो आवश्यकता धेरै छ नि त।
हजुर
15,000ले त हामी 3टा जाली किन्न सक्छौँ।
हजुर उहाँ पनि यतै आउनु, यतै
हजुर, अनि त्यसो हुनाले गर्दाखेरि यहाँलाई अत्यन्त धन्यवाद छ। ती बेलायतमा बस्नुहुने श्रीमान श्रीमती सम्पूर्ण फ्यामिली परिवारलाई, 3 परिवारलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
तिन जोडी, तिन परिवार। हजुर
र यो पुर्याउन आउनुहुने तपाईँहरू बिहानदेखि पैसा बाँड्दै आउनु भएको छ, उहाँदेखि भनेको कुरालाई मानेर आफ्नो आफन्तको के अरे मनको लागि भनेको कुरालाई भनाइको लागि र माटो र संसदीय पार्टीको लागि भनेर यहाँले सपोर्ट गरिरहनु भएको छ, यसको लागि अत्यन्त धन्यवाद छ।
हजुर
यो चाहिँ मैले किन गरेँ भन्दाखेरि अब 6वटा मेयर चाहिँ परिवर्तन भयो यहाँ, 6वटा मेयर परिवर्तन हुँदा पनि यो पुलले चाहिँ पूर्णता पाएन, यो बन्यो मात्रै, मान्छे हिँड्नै पाएन।
ल हजुर सो पुल पनि देखाउनु, सो यो पनि देखाउनु।
अनि नपाएकोले गर्दा यसलाई चाहिँ यो मैले राजीनामा पनि दिइरहेको अवस्था छ। त्यो अवस्थामा केही गरौँ न त, यो बिचको टाइममा चाहिँ यति पहल गरेर गर्न सक्यो भने त यहाँको मान्छेले राहत पाउँछ होइन भन्ने हिसाबले लाग्दाखेरि चाहिँ अब हामी लाग्यौँ। सुरु गरिसकेपछि त आवश्यकता समस्या चुनौती त आइरहन्छ नि त। त्यसो हुनाले गर्दाखेरि अब यहाँहरूले यो सपोर्ट चाहिँ ठुलो हो हाम्रो लागि भनेर भन्न चाहन्छु। र सम्पूर्ण बेलायत बस्ने फ्यामिली परिवारलाई पनि धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद भन्न चाहेँ। Thank you very much.
र म Plus गर्नुभयो आजको दिनमा। तर उहाँहरूले हिजोको दिनमा जब हर्क साम्पाङज्यूले श्रम अभियानको लागि सुरु गर्नुभयो त्यतिखेर त्यो तपाईँ जोडिनु भएको थियो। तपाईँ त अब अलिक अब त्यतिखेर एमाले पार्टीमा आबद्ध हुनुहुन्थ्यो, लुकी लुकी जानुहुन्थ्यो भन्ने हामीले हेऱ्यौँ।
हजुर
अनि तर जुन यो श्रम संस्कृति पार्क बन्दै गर्दा यो पाइप जो व्यक्तिले किनेर लिएको छ नि, त्यो पाइपहरूमा पनि उहाँहरूको ठुलो योगदान छ।
हजुर
त्यसपछि पछिल्लो समय निर्वाचन आउँदै गर्दाखेरि हामीले यता त आफू त हिँड्यौँ नै हिँड्यौँ तराईमा त, तर पनि पाहाडमा अब भोजपुरमा पनि षडानन्द नगरपालिका, अरू गाउँपालिकाहरूमा पनि उहाँहरूले श्रमदाता टी-सर्ट अनि त्यहाँ लागि धेरै रकमहरू पठाएर म मार्फतै, हामी मार्फतै गएको छ। अनि हामीले त अरुण गाउँपालिका वडा नम्बर 4 मा चाहिँ एउटा सम्पर्क कार्यालय पनि खोल्यौँ। त्यो सम्पर्क कार्यालय खोल्दाखेरि पनि दराज, टेबल, कुर्सीहरू हामीले यथेष्ट पुर्याएर त्यहाँ पनि उहाँहरूकै दाताबाट गरेको छ। उहाँहरूको हृदय चाहिँ साँच्चै भने यो चाहिँ संसार अट्ने खालको हृदय छ।
हजुर।
र त्यो पनि म यहाँ मार्फत हाम्रो आदरणीय हर्क साम्पाङज्यू माननीयज्यूको पनि कानमा पुग्छ नै होला। र यो कुरा चाहिँ उहाँले भन्नुभएको छ कि दाताज्यूहरूले तपाईँहरूले पार्टी कार्यालयमा गएर त्यहाँ गएर यो कुरा पनि जनाइदिनुहोस् है भन्नुभएको छ। त्यो श्रम संस्कृति पार्कमा पनि उहाँ त्यो फलाइचाहरू विभिन्न बनाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो जानकारी गराएँ भनेर म चाहिँ यस भिडियो मार्फत म जानकारी दिन चाहन्छु र दाताहरूलाई पुनः धन्यवाद दिँदै हस् त।
म पनि केही शब्द चाहिँ अब हाम्रो माननीयज्यूसँग, अहिले उहाँ आज दार्चुला पुग्नु भएको होला।
हजुर।
उहाँले जुन खालको चाहिँ नेपाल सरकारले नगरेको काम गर्नको लागि जुन खालको उहाँले आह्वान गर्नु, त्यो आह्वानलाई देश विदेशबाट बसेर रहेर आर्थिक सहयोग पठाएर डोनेट गरेर अनि कतिपय मान्छे त्यहाँ पुग्नु दुई टोली पुगिसकेको छ। त्यसो हुनाले त्यसरी काम गरिरहँदा त्यहीँबाट प्रेरित भएर मेयर साहबसँगै प्रेरित भएर हामीले काम गरिरहेको अवस्था हो। त्यसो हुनाले गर्दाखेरि जहाँसुकैबाट भए पनि जेसुकै गरेर भए पनि हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले देश र जनताको लागि राष्ट्रको लागि केही गर्नुपर्छ, गरिरहनुपर्छ भन्ने पनि लाग्छ। त्यो हिसाबले गर्दा तपाईँ पनि प्रेरित भएर यहाँसम्म आइदियो, त्यसको लागि धन्यवाद भन्न चाहेँ। धन्यवाद। हस्, ल धन्यवाद।
हजुर।